विज्ञानले अनेकौं मनोरञ्जनका साधनहरू बनायो। मान्छेको मनलाई भुलाउन विज्ञानको सहायताले हजारौं साधनहरू बनिए। ऊ ती साधनहरूमा यति अल्झियो, उसले आफूलाई आफूले चिन्न सकेन। झन्झन आफूबाट टाढा हुँदै गयो। आफूलाई चिन्ने त समय छैन। एकछिन पनि जब हामी खाली हुन्छौँ, मोबाइल लिएर बसिहाल्छौँ, अनेकौं रिलहरू हेर्छौँ, फोनमा व्यर्थका कुराहरू गर्छौँ, अनेकौं रिलमाथि रिल हेर्छौँ, व्यर्थमा समय बिताउँछौँ। कुनै ज्ञान आर्जन हुँदैन, कुनै कुरा सिकिँदैन, न आफ्नो जीवनमा सुधार आउँछ। दिनभरि हेरेको हेरे यसरी हाम्रो बहुमूल्य समय व्यर्थमा बिताइरहेका छौँ। हामीलाई यो बहुमूल्य समय टाइम पास गर्नु छ, तर हामीले यो बहुमूल्य समय कसरी पायौँ, यो जीवन हामीले कसरी पायौँ, हामी आफैलाई थाहा छैन। हामी त केवल समय बिताइरहेका छौँ। आफूलाई समय दिन, आफूसँग समय बिताउन यो अति आवश्यक छ। दिनको केही समय केही नगरिकन आफैसँग बिताउनु पर्छ। अब यहाँ एउटा प्रश्न उठ्न सक्छ, आफैसँग एक्लै बसेर आनन्दित कसरी हुने त? आफूसँग समय कसरी कटाउनु त? एक्लै आफैसँग समय बिताउँदा के फाइदा हुन्छ, के उपलब्धि हुन्छ, त्यो जान्न जरुरी छ। आउनुहोस्, यी सबै प्रश्नहरूको जवाब यो कथाबाट सुनौ। यो कथालाई अन्तिमसम्म सुन्नुहोला, तब तपाईले थाहा पाउनुहुनेछ एक्लै आफैसँग बस्नु कति आवश्यक रहेछ। धेरै समय पहिलेको कुरा हो। एउटा सहरमा एकजना धनी मानिस बस्थे। ती धनी मानिससँग यति धन सम्पत्ति थियो, उसको सातौं पुस्तासम्म पनि केही काम नगरी बसी बसी खाना पुग्थ्यो। ती मानिससँग संसारका सबै सुख सुविधाहरू थिए। उनको एउटा कुरा, ती मानिस निकै संवेदनशील थिए, करुणाले भरिएका दयावान मानिस थिए। ती धनी मानिसले कसैलाई सानो ठुलो भन्दैन थिए, सबैलाई समान व्यवहार गर्थे। धन सम्पत्तिको रत्तीभर रवाफ थिएन। कसैलाई पनि सहयोग गर्न उनी पछि पर्दैन थिए। आवश्यक परेको खण्डमा सबैलाई सहयोग गर्न तम्सिहाल्थे। जोसुकै सहयोग माग्न किन नआओस्, उनले खाली हात कसैलाई पठाएका थिएनन्, खाली हात फर्काएका थिएनन्। जति सहयोग गर्न सक्थे मन खोलेर सहयोग गर्थे। यो दयावान मानिसको कुरा बिस्तारै सबैतिर फैलिरहेको थियो। कोही कोही मानिसहरूले त्यो धनी मानिसबाट फाइदा लिन कोसिस पनि गर्थे। धेरै मानिसहरू रुपियाँ पैसाको लोभमा त्यो धनी मानिसको छेउमा गएर नाटक गर्थे। ऊ पनि दया गरेर सबैलाई दिइहाल्थ्यो। धेरै त अब साँच्चीकै दुखी भन्दा नाटक गर्ने मान्छेहरू आउन थालेका थिए। ती दयावान मानिसले सबैको विश्वास गर्थे, कसैको अविश्वास गर्दैन थिए। चाहे जोसुकै किन नहोस्, उनले सक्दो सहायता गर्थे। यसरी नै समय बितिरहेको थियो। ती धनी मानिसका एकजना साथी थिए। उनले जब यो सबै कुरा थाहा पाए, उनले यो पनि थाहा पाए मानिसहरू नाटक गरेर उसँग पैसा मागिरहेका छन्, उसलाई ठगिरहेका छन्। उनले मनमनै त्यो धनी मानिसलाई भेटेर सम्झाउने विचार गरे। हेर, सबैजना दुखी हुँदैनन्, धेरै मान्छे ठग्न पनि आएका छन्। तिमीले ठगेर धेरै मानिसहरू पैसा कमाएका छन्, उनीहरूले यसलाई पेसा पनि बनाएका छन्। तिमीले कुरा बुझ्नुपर्छ। त्यो साथीको कुरा सुनेर ती धनी मानिसलाई निकै पीडा भयो। उनले सोचेका पनि थिएनन् यसरी दिन दुखी मानिस भएर मानिसहरू कसरी पैसा कमाउन सक्छन्। उनलाई निकै पीडा भइरहेको थियो। दिन दुखीलाई सहयोग गरेर पनि, दान गरेर पनि उनले शान्ति पाउन सकेनन्। त्यसपछि उनी शान्ति पाउन एकान्तमा बस्न थाले। ध्यानको कुरा उनले सुनेका थिए, तर उनको मन चञ्चल भइरहन्थ्यो। मनमा अनेक कुराहरू आइरहन्थे। एकाग्र भएर बस्न उसलाई निकै समस्या परिरहेको थियो। एक दिनको कुरा हो, अब ती धनी मानिसले मनमनै विचार गरे, अब भयो, अब म यो भीडभाडबाट घेरिएर बस्दिन, अब म एक्लै बस्छु, एकान्तमा बस्छु। अब बिस्तारै ती ठगहरू पनि आउन छोडेका थिए। यसरी नै ती धनी मानिसले एकान्तमा नै समय बिताइरहे। यसरी एक्लै बसेर ती धनी मानिसले निकै समय बिताए। यसरी एकान्तमा बस्दा उनको मनमा कहिले कहिले साथीहरूसँग बोलेको, साथीहरूसँग खेलेको, साथीहरूसँग मनोरञ्जन गरेको यादहरू आउँथ्यो। तर उनीहरूले धोका दिएको पनि सम्झिन्थे र फेरि ध्यानमा नै बस्थे। सबैको आफ्नै स्वार्थ रहेछ यस्तै विचार गर्थे र आफैमा मग्न हुने प्रयास गर्थे। बिस्तारै बिस्तारै उनी मन शान्त र एकाग्र भएसँगै सत्संगको खोजी गर्न थाले। साधु सन्यासीहरूको सत्संग, उनीहरूको आध्यात्मिक विचारहरू सुन्न थाले। उनको मन पनि साधु सन्यासीले दिएको त्यो प्रवचनमा लाग्न थालेको थियो। साधु सन्यासीले दिएको अध्यात्मको कुरा उनलाई निकै मन पर्न थालेको थियो। यसरी नै उनको समय बितिरहेको छ। उनलाई निकै आनन्द आइरहेको छ। उनी एकान्तमा बस्थे र ध्यान गर्थे। साधु सन्यासीका अध्यात्मका कुराहरू उनी मन लगाएर सुन्थे। यसरी उनको समय अध्यात्ममा बितिरहेको थियो। उनको जीवन परिवर्तन हुँदै थियो। उनले धन सम्पत्तिमा नपाएको आनन्द अध्यात्ममा पाइरहेका थिए। यो ध्यानको आनन्द, यो अध्यात्मको आनन्द, यो प्रवचनहरूको आनन्द उनले कहिले अनुभव गरेका थिएनन्। उनको भौतिक सम्पत्तिले यो अध्यात्मको सम्पत्ति किन्न सकेको थिएन। अब उनको आनन्दको सीमा थिएन। सत्संगमा उनले अनेकौं उपदेशहरू सुने। उनले अध्यात्मका ती प्रवचनहरूमा सुनेका कुराहरू आफ्नो जीवनमा उतार्ने प्रयास गर्थे। सत्संगमा पनि ध्यानका कुराहरू चर्चा हुन्थे। ध्यान कसरी गर्ने, कसरी ध्यानको गहिराईमा प्रवेश गर्ने, ध्यानका के तरिकाहरू हुन्छन्, कुन तरिका तिम्रो लागि उत्तम हुनेछ, यस्तै कुराहरू सिकाउँथे। संसारमा अनेकौं ध्यान विधिहरू छन्, तिम्रो लागि के उपयुक्त हुन्छ, तिमीलाई कुन ठिक लाग्छ, त्यो छान गुरुले सिकाउने गर्थे। सबै ध्यान विधि तिमीले गर्नु पर्दैन, त्यो त तिम्रो लागि खिचडी हुन्छ। तिमीले एउटा ध्यान विधि पक्ड र त्यही बाटोलाई पछ्याउँदै जाऊ। गुरुले यस्तै कुराहरू सिकाउँथे। ती धनी मानिसलाई ध्यानको बारेमा थाहा थिएन, ध्यानबाट के फाइदा हुन्छ उनलाई केही थाहा थिएन। गुरुले उनको हातमा एउटा फल दिँदै भन्थे, तिमीलाई मैले यो फल दिएँ, तिमीले यो फललाई हेरेर र छोएर थाहा पाउँदैनौ यसको स्वाद कस्तो छ, त्यसको लागि तिमीले यसलाई चाख्नै पर्छ, चाखेपछि मात्र तिमीले यसको स्वाद थाहा पाउन सक्छौ। मैले खाएको स्वाद कस्तो छ त्यो मैले तिमीलाई बताउन सक्दिनँ। ध्यान पनि त्यस्तै हो, घन्टौं एक्लै बस्नुपर्छ, तिमीले ध्यान आफै गर्नुपर्छ। सबै कुरा त्यागेर, मोबाइल, साथीभाइ, तिम्रो ध्यान भङ्ग गर्ने हरेक कुराहरू त्यागेर तिमी शान्तसँग बस्नुपर्छ, एक्लै बस्नुपर्छ। बिस्तारै तिमीमा ध्यान फक्रिन्छ। यो ध्यानको स्वाद कस्तो हुन्छ, यसले के फाइदा गर्छ, यो कसैले बताउन सक्दैन। यो तिमीले मात्र अनुभव गर्न सक्छौ। ती धनी मानिस जति गर्दा पनि ध्यानको गहिराईमा पस्न सकिरहेका थिएनन्, पूर्ण रूपमा ध्यानमा डुब्न सकेका थिएनन्। एक दिन उनले एकजना बौद्ध भिक्षुलाई भेटे। ती बौद्ध भिक्षुको प्रशंसा चारैतिर फैलिएको थियो। ती धनी मानिसले उनलाई भेट्ने विचार गरे। उनले प्रवचन दिने दिन आयो। उनको प्रवचनमा ती धनी मानिस पनि गएका थिए। त्यो प्रवचनमा एकजना आफूलाई ज्ञानी ठान्ने मानिस थियो। ती बौद्ध भिक्षुले जे जे कुराहरू भन्थे उसले कुरा काटिहाल्थ्यो। उसले अनेक तर्क वितर्क गर्थ्यो। ती बौद्ध भिक्षु उनको मूर्खता देखेर मुस्कुराई मात्र रहन्थे। यो सबै कुरा ती धनी मानिसले हेरिरहेका थिए। यसरी आफूलाई अपमान गर्दा, राम्रो नराम्रो भन्दा पनि ती भिक्षुले कसरी मुस्कुराउन सकेका हुन्, उनी छक्क पर्थे। जब प्रवचन सकियो, ती धनी मानिस ती भिक्षुको छेउमा पुगे। हे महात्मा, मैले तपाईँको बारेमा धेरै चर्चाहरू सुनेको छु, तपाईँको बारेमा धेरै कुराहरू सुनेको छु, तपाईँको ज्ञानको कुरा सुनेको छु। आजको प्रवचनमा त्यो मानिसले तपाईँलाई निकै दुःख दियो, तर सबै कुरामा तपाईँ मुस्कुराएर चुप मात्र लाग्नुभयो। तपाईँले उसलाई सही रूपमा उत्तर नदिँदा मलाई रिस उठिरहेको थियो। उसले तपाईँलाई गरेको दुर्व्यवहार देखेर। ती धनी मानिसको कुरा सुनेर ती बौद्ध भिक्षु मुस्कुराए। हेर, यी तर्क वितर्क व्यर्थका कुरा हुन्। प्रश्न गरेर उत्तर दिएर केही हुनेवाला छैन। हेर, यी व्यर्थका कुरा हुन्। एकान्तमा बस, ध्यान गर, त्यही नै लाभदायक हुनेछ। सम्पूर्ण ज्ञानका कुराहरू संसारबाट संकलन गर्दा पनि तिमीले ध्यानमा प्रगति गर्न सकेनौ भने त्यो ज्ञानको कुनै अर्थ रहँदैन। ज्ञान तब मात्र काम लाग्छ जब त्यसले तिम्रो जीवनमा परिवर्तन ल्याउँछ। ध्यान गर, ध्यानबाट तिम्रो जीवनमा परिवर्तन आउँछ। यसले सम्पूर्ण रूपमा तिमीलाई शुद्ध पारिदिन्छ। तिम्रो आफ्नो अनुभवबाट सिक। अरूले दिएको अनुभव तिम्रो लागि कुनै कामको छैन। यो अनुभव तिमीले आफै लिनुपर्छ। कसैले मिठो खाएर त्यो मिठोको अनुभवलाई व्याख्या गर्यो भने त्यो व्याख्या कहीँ न कहीँ अधुरो हुन्छ। तिमीले आफै मिठो खाऊ, आफैले अनुभव गर, त्यो तिम्रो ज्ञान बहुमूल्यको हुनेछ। त्यो बहुमूल्य ज्ञानको आधारमा तिमीले जीवनलाई सहजै पार गर्नेछौ। गुरुले कथा सक्नुभयो। हस् त आजलाई यति नै। यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई लाइक गरिदिनुहोला। अहिलेलाई बिदा हुन्छु। नमस्ते।